अनि के छ त बाबु, हजुर यस्तो राष्ट्रपतिको यस्तो कुरा भन्नु साह्रै स्वाद लाग्यो भनेर आफ्नै पार्टीको कुरा मात्रै गर्छ, त्योबाट थप ज्ञान के पाइन्छ र? नेपाल सरकारका मन्त्रीका सल्लाहकार जस्तो आफ्नो घरको तरकारी ल्याउने केटो कसरी सल्लाहकार हुन सक्छ? खाइलाग्दो भएको हुनाले हामी भुस्तिग्रे काङ्ग्रेस पनि भन्थ्यौँ। एउटा विद्यार्थीले ल्याएको थियो 6, यति पैसा खर्च गर्यो कि पछाडि 9 थप्न लाएर 69 प्राप्त गरी राष्ट्रपतिबाट गोल्ड मेडल पनि हासिल गर्यो। यसको चिफ प्रधानमन्त्री हुन्छ, विश्वविद्यालयको चिफ प्रधानमन्त्री हुन्छ। अमेरिकाबाट मलाई एउटा विद्यार्थीले, एउटा युवाले फोन गर्यो, मेरो एउटा समस्या छ भने। के समस्या छ भने, के समस्या छ भने हजुर मेरो यो लाइसेन्स चाहिँ नक्कली हो भन्छ यहाँ त्यो समस्या चाहिँ हामीमा अनुशासनको त्यो दुर्बलता चाहिँ हाम्रो शिक्षाले ल्याएको नतिजा होला जस्तो लाग्छ कि मलाई। 2046-47 सालमा जब राजनीतिक परिवर्तन भयो त्यसपछि नेपाली काङ्ग्रेससँग जोडिएका दुईजना महत्त्वपूर्ण बौद्धिक व्यक्तिहरूले अबको विद्यार्थी राजनीतिको बाटो कस्तो हुने बारेमा बोलेर वा लेखेर दुईटा सामग्री बजारमा ल्याए। ती मान्छे वास्तवमा युगान्तकारी थिए, त्यसकारण तिनको नाम लिनु जरुरी हुन्छ। एकजनाको नाम थियो डाक्टर जयराज आचार्य, जो पछि अमेरिकामा युएनको थायी प्रतिनिधि पनि हुनुभयो, जयराज आचार्य। त्यसपछि अर्को हुनुहुन्थ्यो कोषराज न्यौपाने। कोषराज न्यौपाने चाहिँ अलिकति खाइलाग्दो भएको हुनाले हामी भुस्तिग्रे काङ्ग्रेस पनि भन्थ्यौँ। भुस्तिग्रे भए पनि र यी अलिक कमजोरै भए पनि जयराज र यो निरोलाले न्यौपानेले दुईटा कुरा भनेका थिए। त्यो के भने अब विश्वविद्यालयबाट राजनीति हटाउँ, यो भनेका थिए। त्यसलाई लिएर नेविसङ्घकै कुनै एउटा नेता, अब अहिले मैले नाम बिर्सेँ, नरहरि आचार्य हो कि यस्तै कोही, नरहरि होइन होला, अलिक तलकै होला, नरहरि त्यति बुझ्नुपर्ने जस्तो लाग्छ मलाई। तिनले के गरे भने तेरीमा भए त अमेरिकामा दौडेर हिँडेर सारा गरेर हिँडिस्, हामीले कति गरेर लोकतन्त्र ल्याएका छौँ, अहिले जब हामीले चाहिँ यताउता गर्नुपर्ने भयो नेविसङ्घले राजनीति गर्नुहुन्न भन्ने भनेर तत्थानाम गरेपछि निरोला पनि विश्वविद्यालयबाट, न्यौपाने पनि विश्वविद्यालयबाट विस्थापित हुनुभयो बिचरा। जयराजलाई पनि यिनीहरूले अलमोस्ट डाँडै कटाइदिए। अब प्रारम्भबाट नै हामीबाट त्रुटि भयो भन्ने मलाई लाग्छ। जब हामीले राजनीतिक व्यवस्था परिवर्तन गरेर प्रजातान्त्रिक प्रणाली ल्याइसक्यौँ भने अब शैक्षिक क्षेत्रलाई चाहिँ हामीले मूलत पठन पाठन र अनुशासनमा समर्पित गरिदिनु पर्थ्यो। त्यो चिज हामीले नगरेबाट विकृत हुँदै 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 तपाईँ देखिहाल्नुभयो, गएको हप्ता त एउटा विद्यार्थीले ल्याएको थियो 6, यति पैसा खर्च गर्यो कि पछाडि 9 थप्न लाएर 69 प्राप्त गरी राष्ट्रपतिबाट गोल्ड मेडल पनि हासिल गर्यो। किन यस्तो गरेको भन्दाखेरि त उनको तर्क के थियो अरे भने यिनी रहेछन् लयर, 15 लाख जति खर्च गरेको रहेछ यो गर्दा उनले। लयर भएको हुनाले एउटा नेतालाई समात्यो, नेता जेठान्ने भए ससुरै भए त स्वादै परिहाल्यो, नभए पनि मिलाएर सर्वोच्चमा छिर्ने, अनि त्यहाँ चाहिँ गोल्ड मेडल पाएको फलानु तिलानो भनेपछि न्यायाधीश हुन पनि सजिलो, पदोन्नति हुन पनि सजिलो भएको हुनाले उनले त्यो मेडल लिएको भन्ने कुरा बाहिर आयो। अब यसको चिफ प्रधानमन्त्री हुन्छ, विश्वविद्यालयको चिफ प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्रीले यो भन्न सकेनन् कि मैले यो सुने के हो यो भनेर। अराजकताले पूर्णत प्रोत्साहन पाउँदै गयो। आज हामी यहाँ छौँ। तपाईँहरूले यदि ध्यान दिएर सुन्नुहुन्छ भने मेरो कुरा, अहिले नेपालीहरूको स्थिति कहाँ आइपुगेको छ भने नेपाली भन्ने बित्तिकै एयरपोर्टमा बेग्लै व्यवहार हुन्छ। नेपाली भन्ने बित्तिकै कुरा सिद्धिहाल्छ। 50% हामीलाई ती डिमोरलाइज गरिदिन्छ, या त कुनातिर राखिदिन्छ, होइन भने दोहोऱ्याएर तेर्याएर नाङ्गे झार बनाएर जाँच्ने इत्यादि गर्ने यस्तो गर्छ।
हाम्रो डिग्री त त्यहाँ वैध हुँदै हुँदैन। नेपालबाट गएको कुनै पनि डिग्री फेरि त्यहाँको एउटा डिग्री नल्याइकन हामीले त्यो डिग्रीलाई त्यहाँ सेल गर्न पाउँदैनौँ। हाम्रो त्यस्तो अवस्था छ। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा पनि भन्छु। नेपालको त्रिभुवन विश्वविद्यालयले नक्कली सर्टिफिकेट सप्लाई गर्न थालेको छ भन्ने कुरा पहिलोचोटि पत्ता लगाउने पनि अमेरिकी दूतावास थियो। एउटा सर्टिफिकेटमा उसलाई शङ्का लाग्यो, उसले भन्यो यो शङ्कास्पद छ, यसलाई जाँच्नुपर्छ, नभन्दै त्यो सर्टिफिकेट नक्कली थियो। हाम्रो प्रमाणपत्रप्रति पनि अब ठुलो उनीहरूले आशंका व्यक्त गर्ने यस्तो भएको छ। अमेरिकाबाट मलाई एउटा विद्यार्थीले, एउटा युवाले फोन गर्यो, डाक्टर साहब मेरो एउटा समस्या पर्यो, सुल्टाइदिनु पर्यो भनेर। के पर्यो भने मैले मेरो लाइसेन्स पुलिसले एटेस्टेड गर्नुपर्ने रहेछ, हजुरले त्यहाँ भनेर प्रमाणित गरेर पठाइदिनु पर्यो भनेर। त्यसमा म किन लाग्नु पर्यो, त्यसमा पठाउनु तिम्रो आफ्नो कागज त्यहाँ प्रक्रिया होला, ओके गरिदिन्छ। त्यसमा मेरो एउटा समस्या छ भने, के समस्या छ भने, के समस्या छ भने हजुर मेरो यो लाइसेन्स चाहिँ नक्कली हो भन्छ मान्छे। अनि के भइरहेछ, दिन हो कि रात हो, मलाई त म स्तब्ध भएँ। यसरी हाम्रा चाहिँ डकुमेन्टहरू, हाम्रो शिक्षाको क्रेडिबिलिटी, हाम्रा विद्यार्थीप्रतिको अनुसन्धाताप्रतिको दृष्टिकोण। अझ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, व्यवहारिक कुरा नै हो यो। लोकतन्त्र आउने बित्तिकै सबैभन्दा बढी छाडापन चाहिँ ड्राइभिङमा आयो हाम्रो नेपालमा। यो फुटपाथ नमान्ने, तुरन्त क्रस गरिहाल्ने, क्युमा लागेर अगाडि नजाने, यो पनि कहाँबाट रोक्यो थाहा तपाईँलाई? थाहा बहुत कमलाई थाहा होला। यो पनि अमेरिकन एम्बेसीले नै त्यो सबै सिसिटिभी हुँदो रहेछ उसको त। त्यहाँ पासपोर्ट के भिसा क्लेम गर्ने बित्तिकै त्यो हेर्दो रहेछ उसले। जसले चाहिँ मोटर बाइकमा त्यसरी चाहिँ अतिक्रमण गर्ने गरेको छ त्यसको भिसा नहुने सिस्टम पनि अमेरिकाले नै हामीमाथि लगाइदियो। यति तल आयौँ हामी, यति तल हामी किन आयौँ? मैले लेख्दा शिक्षा हाम्रो डिफेक्टिभ छ। शिक्षा कस्तो हुनुपर्ने? दुईजना पादरीहरूको दम्पति घरबाट बाहिर निस्क्यो बाइबलको पठन पाठनको लागि, शिक्षा शिक्षाको लागि। छिमेकीको एउटा कुखुरो रहेछ त्यहाँ, ए त्यो कुखुरो थुनेर त्यहाँ राख राख भए काम लाग्छ भन्यो हस्बेन्डले, कुखुरो थुनिदिए। अनि पर गएर त्यो पास्टरले चाहिँ तिन चारवटा कुरा क्रिस्चियन धर्मका बारेमा भन्यो। त्यसमा एउटा महत्त्वपूर्ण कुरा के थियो भने छिमेकीलाई कहिले पनि दुःख दिनु हुँदैन। फर्केर आयो बेलुका, फर्केर आएपछि श्रीमानले त्यो भनेको हुनाले श्रीमतीले के ठान्यो भने अघि जो कुखुरालाई थुनेर हामीले राखेका थियौँ छिमेकीलाई दुःख दिनु हुँदैन भनेपछि कुखुरो उनले छोडिदियो। पादरी खान बस्यो, खान बसेपछि खोइ त्यो कुखुराको रस त ल्याएन त तिमीले भन्यो। होइन हजुरले अघि छिमेकीलाई दुःख दिनुहुन्न भन्नुभयो, कुखुरो त मैले छोडिदिएँ। ह्याट्टे लाठी, यो त अरूका लागि हो भनेको त हाम्रा लागि हो र यो अरूका लागि। आज शिक्षाको अवस्था त्यही छ। हामी जम्मैलाई विदेशको डिग्री मनपर्छ, हामी जम्मैका छोराछोरी विदेशमै छन्, हामी जम्मैलाई अङ्ग्रेजी पढ्नुपर्छ, हामी जम्मैको सोच विदेशमुखी छ, तर हामी राष्ट्रियताको कुरा यहाँ देशभित्र चाहन्छौँ। संस्कृतमा कत्रो लगानी छ, तर संस्कृत पढाउने पण्डितको छोरो नै अङ्ग्रेजी शिक्षा पढ्छ। म इतिहासको प्रोफेसर छु, मेरो छोरो कम्प्युटर इन्जिनियर छ, मेरो छोरी मेडिसिनकी स्टुडेन्ट छ। मैले मेरो छोरालाई त कमसेकम इतिहासको म सरहको म पछिको बनाउन सकेको भए त्यसले एउटा सन्देश दिन्थ्यो कि कहाँ हामी चुकिरहेछौँ त। 2011 सालमा पहिलोचोटि हाम्रो नेपालमा विश्वविद्यालय स्थापना गर्ने बारे अमेरिकन आएका थिए एकजना वुड भन्ने शिक्षाविद, समग्र नेपाली समाज, ग्रामीण शिक्षाको रीतिथिति अरू कसरी के भन्ने कुरामा धेरै नै राम्रो एउटा रिपोर्ट 11 सालमा तयार भएको थियो। त्यसकै आधारमा त्रिभुवन विश्वविद्यालय खुल्यो। त्रिभुवन विश्वविद्यालयको संस्थापक उपकुलपति चाहिँ सुवर्ण शमशेर थिए, राजनीतिक रूपमा माथिका नेता थिए। अब नेताहरूले यो सिस्टम किन ल्याए त्यो म भन्न सक्दिनँ, सबै डिबेट गर्नलाई हामीसँग समय पनि छैन। त्यही कुरालाई अगाडि बढाउँदै पछिबाट राजा रहने, राजा नरह्यो भने रणधीर सुब्बाहरू रहने, यस्तो खालको परिपाटी आयो। अहिलेसम्म त्यो परिपाटी अगाडि बढी नै रहेको छ। 2039-40 सालमा फेरि राजा वीरेन्द्रले चाहिँ शिक्षा आयोग गठन गरे। त्यहाँ पनि शिक्षा समिति, जो अघि 65 सदस्य हाम्रो डाक्टर कोइरालाले भन्नुभयो, त्यो खालको कमिटी त्यहाँ पनि त्यसको रिपोर्ट पनि मैले पढेको थिएँ। त्यो यति राम्रो रिपोर्ट थियो कि त्यो वैकल्पिक र बहुविश्वविद्यालयको अवधारणा तीबाट आएको थियो। 47को परिवर्तन आयो, फेरि आयोग गठन हुन थाल्यो। अब त कस्तो हुन थाल्यो भने हरेक सरकार गठन हुने बित्तिकै शिक्षा मन्त्रीको पहिलो काम नै आयोग गठन गर्ने। मलाई अचम्म लाग्छ यी आयोगहरू गठन किन गर्न थालेको होला, किनभने त्यो आयोगमा पनि भागबण्डाले, जो डाक्टर देवकोटाले अघि भन्नुभयो, कोइरालाले, त्यहाँ त 65 सदस्य भएको थियो लास्टमा। त्यो 5 सदस्य 6 सदस्यभन्दा माथि हुनुपर्ने, त्यसको म कुनै पनि औचित्य देख्दिनँ। तर त्यो प्रतिवेदन कहिले पनि कार्यान्वयनमा आएन। बहुविश्वविद्यालयहरू खुले। अब तपाईँ देखिरहनु भएको छ, पूर्वाञ्चलमा विश्वविद्यालय हुन्छ, सुर्खेतमा विश्वविद्यालय हुन्छ, महेन्द्रनगरमा विश्वविद्यालय हुन्छ। ती विश्वविद्यालयको कामको केन्द्र काठमाडौँ छ। उनीहरूको मुख्य काम भनेको सम्बन्धन दिने हुन्छ, त्यहाँबाट पैसा कमाउने, यस्तो देखिन्छ। गरेर थकित भएर पल्टिरहेको छु, हजुरलाई अनलाइनमा देखेर बोल्न खोजेको भन्यो। ठिक छ, अनि कस्तो छ बाबु, के छ यस्तै भने। उसको समस्या त मलाई थाहा छ, उसले किन मलाई फोन गरिरहेको छ भन्ने थाहा छ। बिचरा उहाँ कोही छैन, होम सिक छ, ठुला मान्छेले फोनमा सम्पर्क पनि दिँदैनन्। डाक्टर महतलाई मलाई भन्दा बढी थाहा छ। म मात्रै एउटा यस्तो निरीह गरिब हुँ जसको पनि फोन उठाउँछु, जोसँग पनि बोल्छु। अनि के छ त बाबु, हजुर यस्तो राष्ट्रपतिको यस्तो कुरा भन्नु साह्रै स्वाद लाग्यो भन्यो। अनि मैले ठ्याक्कै सोधेँ, बाबु तिम्रो त मैले भनेको कुरा मिल्छ कि मिल्दैन? एकदम मिल्छ। एउटा कुरा के छ भने केटीको उमेर नसोध्नु, छोराको तलब नसोध्नु भन्छन्, त्यो मलाई थाहा थियो। भाइ पनि अब रिसर्च गर्ने मान्छे हो, सोधिहाल्नु पर्यो मौका मिल्यो भनेर। बाबु तिम्रो तलब कति छ त भनेर सोधेँ। उसले के भन्यो भने 165 छ भन्यो, 1,65,000 कामदारको। त्यो चाहिँ बिगिनिङ हो, 2 लाखसम्म हुन्छ उसको। ल भन्नुहोस्, विद्यादेवी राष्ट्रपतिको तलब कति छ ल भन्नु त? 160 राष्ट्रपतिको 170 रहेछ ल। त्यस कारणले प्राविधिक शिक्षा, विश्व बजारमा म्याच गर्ने खालको शिक्षा, क्वालिटी शिक्षा, साइन्टिफिक शिक्षा, अङ्ग्रेजी शिक्षा, जति ठुलो कुरा गरे पनि अङ्ग्रेजी नै रियालिटी हो। यी कुराहरू अनिवार्य छन्। यो दिन नसकेको हुनाले विद्यार्थीहरू निजी बोर्डिङमा गइरहेका छन्। यो कारणले सरकारी विद्यालयहरू विस्थापित भएर गएका हुन्। अब कसरी यसलाई म्याचिङ गर्ने? मैले लेख्दा आजको चुनौती यही नै हो। भोलिका दिनहरूमा पनि हामी छलफल गरौँ, विचार आदान प्रदान गरौँ। केही व्यवहारिक कुरा मैले आज एउटा पर्सपेक्टिभबाट साथीहरू छेउमा राखेको छु। अब मलाई यो मौका पनि, किनभने यो मौका पनि आफ्नो ढटवाराले ल्याएर उभार्ने यस्तो छ। यहाँ बोल्न पनि आफ्नै पार्टीको हुनुपर्ने, आफ्नै पार्टीको लठुवा भएपछि त आफ्नै पार्टीको कुरा मात्रै गर्छ, त्योबाट थप ज्ञान के पाइन्छ र? नेपाल सरकारका मन्त्रीका सल्लाहकार जस्तो आफ्नो घरको तरकारी ल्याउने केटो कसरी सल्लाहकार हुन सक्छ? तर यिनीहरूले गरेको त यही छ, यो छौडा भन्ने फलानु भन्ने बोली निकाल्ने मान्छेहरू तिनै। नभए अब ग्रेजुएट गरेको मान्छेलाई त्यस्तो अपशब्द बोल्न त सितिमिति नआउनु पर्ने, कहाँबाट आयो त? रङ एजुकेसनले मान्छेलाई त्यहाँ पुर्याउँछ। तर राइट एजुकेसनको बारेमा हाम्रो देशमा डिबेटै भएको मलाई थाहा छैन। त्यतातिर डिबेट गरौँ र आजको क्षण त्यतातिरको प्रस्थान बिन्दु हुन सक्यो भने जे 2 घन्टा हामीले यहाँ बिताएका छौँ त्यो सार्थक हुनेछ।